अन्ध सरकार सुत्या छ निदा छ माया पानको पात। बरु शहीद भए नि भइन्छ, भए नि भइन्छ, शिक्षा ऐन लगेरै गइन्छ माया पानको पात। शिक्षा
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर।
शिक्षा ऐन चाहिँ 28 सालदेखि परिवर्तन भएको छैन। हामी शिक्षक चाहिँ एकदम पछाडि मर्कामा परेका छौँ। जबसम्म शिक्षक खुसी हुँदैन तबसम्म विद्यार्थीलाई खुसी पार्न सकिँदैन। विद्यार्थीलाई खुसी पार्न सकिएन भने देश विकास गर्न पनि सकिँदैन।
रोडमा हामीले बोतलहरू, पानीका बोतलहरू अनि फोहोरहरू धेरै हुन्छ नि हैन, त्यो भोलिमा अर्को आन्दोलनकारीले पनि त्यो सिकोस् के हैन, बालेनले यस्तो भयो उस्तो भयो भन्न नपरोस् कि बालेनको डरले हामीले गरेको होइन।
यहाँ राख्नुहोस् है। आफूले गरेको फोहोर चाहिँ आफूले व्यवस्थापन गरियोस् के।
होइन, बालेनलाई शिक्षक हो,
बालेन शाहलाई पनि हामीले नै शिक्षक दिएर नै होइन, शिक्षा दिएर नै उहाँले पनि सिक्नु भएको छ र यो निरन्तर सबैमा होस् भन्ने हाम्रो चाहिँ चाहना हो कि उहाँले पनि शिक्षक भन्नुहुन्न, गुरु नै भन्नुहुन्छ र उहाँलाई धेरै सम्मान पनि छ।
किन भन्दा सुन्नु न, किन
राज्यले नै हामीलाई अर्को नजरले हेरेको छ नि त, त्यो नजरमा बदलिन पर्यो। पहिलो कुरा नीति नियम कानुन कार्यान्वयन गर्ने जुन माथिल्लो निकायमा हुनुहुन्छ उहाँहरूले हेर्ने दृष्टिकोणमा परिवर्तन हुनु पर्यो। शिक्षकलाई चाहिँ एउटा छुट्टै बाकसमा हालेर हेर्नु भएन एउटा। अनि हामी शिक्षकहरू धेरै खालका छौँ कि धेरै प्रकृतिका छौँ। ती सबै शिक्षकलाई चाहिँ हामीले चाहिँ के सम्बोधन हुने गरेर चाहिँ अगाडि बढाउन सक्यौँ भने शिक्षक खुसी, शिक्षक खुसी भने विद्यार्थी खुसी, अनि बल्ल देश विकास हुन्छ।
बरु शहीद भए नि भइन्छ, भए नि भइन्छ, शिक्षा ऐन लगेरै गइन्छ माया पानको पात। शिक्षा
अबका आन्दोलनकारीहरूले पनि सिक्नुपर्ने भयो।
सिक्नुपर्छ कि उहाँहरूले पनि फोहोर गरेर जता हिँड्न पाउनुहुन्न।
सिक्नै पर्छ नि, सबैले सिक्नुपर्छ। यो सिकाउनलाई पनि हामीले यस्तो गरे हो नि त हैन, हामीले मात्र सिक्ने होइन नि त, हामीले त सिकेका छौँ, हामीले सिकेको कुरो सिकाउनु पनि पर्छ।
देखिहाल्नुभयो, यत्रो मास चाहिँ शिक्षकको आन्दोलन सिकाउने हो नि।
गोली र बारुद शिक्षा ऐन ल्याउने हो नाचेर माया पानको पात, माया तिमीलाई सम्झन्छु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हाम्रो माग शिक्षा हाम्रो माग।
कुरा चाहिँ सिधा छ, कुरा चाहिँ सिधा छ। अन्ध सरकार सुत्या छ निदा छ माया पानको पात।
अरू यहाँ आन्दोलनकारीहरूले आन्दोलन गरेर यहाँ रोडहरू फोहोरो हुन्थ्यो नि, त्यो फोहोरो नहोस्, यसरी शिक्षकले यसरी प्लास्टिकमा फोहोरो जम्मा गरिरहेछन् भन्ने सन्देश जाओस् भनेर हामीले चाहिँ
यो चाहिँ शिक्षक भएरै यो खालको पनि अलिकति तपाईँलाई दबाब पर्या हो कि के हो यो
दबाब बिल्कुलै छैन,
दबाब होइन, हाम्रो
भन्नुहोस् त?
बिल्कुल छैन।
कि शिक्षकले गर्नै पर्छ सिकाउने भनेर, शिक्षक भनेको सिकाउने मान्छे हुन्, गुरु हुन्, गुरुले गर्नुपर्छ भन्ने हो, खास के हो यो?
नैतिकता हो र हामीले
गर्नुपर्छ भन्दा पनि हामीले सिकाउने पहिला आफूले सिक्ने र अरूलाई सिकाउने हो। र अहिले हामीले यो रोडमा हामीले बोतलहरू, पानीका बोतलहरू अनि फोहोरहरू धेरै हुन्छ नि हैन, त्यो भोलिमा अर्को आन्दोलनकारीले पनि त्यो सिकोस् के हैन, बालेनले यस्तो भयो उस्तो भयो भन्न नपरोस् कि बालेनको डरले हामीले गरेको होइन।
यहाँ राख्नुहोस् है। आफूले गरेको फोहोर चाहिँ आफूले व्यवस्थापन गरियोस् कि
तर एउटा परिपाटी त बालेनले बसाएको रहेछ नि त्यसो भए होइन त, यो पाठ त बालेनबाट सिक्नै पर्ने रहेछ त्यसो भए होइन।
त्यो हामी शिक्षाका लागि होइन, बालेन शाहलाई पनि हामीले नै शिक्षक दिएर नै होइन, शिक्षा दिएर नै उहाँले पनि सिक्नु भएको छ र यो निरन्तर सबैमा होस् भन्ने हाम्रो चाहिँ चाहना हो कि उहाँले पनि शिक्षक भन्नुहुन्न, गुरु नै भन्नुहुन्छ र उहाँलाई धेरै सम्मान पनि छ।
बालेनलाई शिक्षक हो हो किन भन्दा सुन्नु न, हो किन भन्दा पहिला जहिले पनि आन्दोलन हुन्थ्यो सडकमा यस्ता चिजहरू असरल्ल भएर छरिएका हुन्थे।
हो
बालेनले जुन एउटा अभियान लिएका थिए तिनको त हामीले प्रशंसा गर्नुपर्छ।
हो गर्नुपर्छ।
हेर्नुहोस्, चाहे सानो होस् चाहे ठुलो होस्, हामीले यति चाहिँ भनिदिनुपर्छ कि राम्रोलाई राम्रो भनिदिनुपर्छ भनेको उनले राम्रै परिपाटी बसाएको रहेछन् भन्ने हो नि त।
हो हो राम्रोलाई राम्रो भन्नुपर्छ।
त्यसो भए
परिपाटीमा अब हामीले पनि लागू गर्नुपर्छ, सबैले, हामीले मात्र नै अरूले पनि लागू गर्नुपर्छ।
कतिको सहज हुँदो रहेछ यो आफैले
यो गरिल्याएको हाम्रो त नैतिकता हो सर, यसलाई अप्ठ्यारो नै हुँदैन है, एकदमै सरल र सहज हुन्छ।
होइन, हामीलाई सहज छ, हामीलाई सहज छ,
यो गाह्रो काम पनि होइन र आफ्नो जिम्मेवारी पनि हो। त्यसैले यसलाई चाहिँ गाह्रो भनेर हामी चाहिँ बुझ्दैनौँ, किनकि हामी त कार्यथलोमा सधैँ यस्ता कामहरू गर्नुपर्छ।
भनेको तपाईँहरूबाट त अबका आन्दोलनकारीहरूले पनि सिक्नुपर्ने भयो।
सिक्नुपर्छ कि उहाँहरूले पनि फोहोर गरेर त हिँड्न पाउनुहुन्न।
सिक्नुपर्छ नि, सबैले सिक्नुपर्छ। यो सिकाउनलाई पनि हामीले यस्तो गरे हो नि त, होइन?
देखिहाल्नुभयो यत्रो मास चाहिँ शिक्षकको आन्दोलन
हामीले मात्र सिक्ने होइन नि त, हामीले त सिकेका छौँ। हामीले सिकेको कुरो सिकाउनु पनि पर्छ।
सिकाउने हो नि
शिक्षकको त्यो के हो, एउटा नियम नीति हो।
हामी।
पक्कै पनि दर्शकवृन्द, यतिखेर यहाँले देख्न सक्नुहुनेछ शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। शिक्षकहरूका आफ्नै किसिमका मागहरू छन्, आफ्नै किसिमका चाहिँ पीडाहरू छन्, व्यथाहरू छन्, त्यो विषयमा हामीले जानकारी गरिरहेका थियौँ। यद्यपि अहिले एउटा नयाँ एउटा चाहिँ दृश्य देखा भएर यो पनि हामी तपाईँलाई देखाइरहेका छौँ, किनकि शिक्षकहरूले एउटा राम्रो चाहिँ चिज स्कुलमा मात्रै होइन र व्यवहारिक रूपमा पनि सिकाउन सक्छन् भन्ने एउटा उदाहरणको रूपमा उहाँहरूले आफैले आफूले चाहिँ पानीका बोतलहरू मात्रै किन नहोस् यो एउटा सङ्कलन गर्नु भएको छ। यो यसको लागि उहाँहरूलाई पनि विशेष धन्यवाद त तपाईँलाई म दिन्छु नै दिन्छु। धन्यवाद तपाईँहरूलाई
ल धन्यवाद।
धन्यवाद।
है। के छ, के भन्नुहुन्छ?
धन्यवाद हजुरहरूलाई पनि धन्यवाद। हजुर पनि हामी जस्तै गुरुहरूले चाहिँ ज्ञान दिएर बढ्नु भएकोमा धेरै धेरै धन्यवाद। र सम्पूर्णमा यो सन्देश जाओस् कि आफूले गरेको फोहोर मैला र देखिएमा सबैले सफा पनि गरौँ है, त्यो नै व्यवहारिक ज्ञान हो भन्न चाहन्छौँ। धन्यवाद।
अब यो भनिरहँदा तपाईँहरूका मागको चाहिँ कतिको पुरा हुने सम्भावना देख्नु भएको छ? तपाईँहरू त कि जितिन्छ कि बितिन्छ भनेर कसम खाएर आउनु भएको छ भन्ने सुनेका छौँ हामीले।
माग यस्तो छ,
यो माग चाहिँ हाम्रो व्यक्तिगत स्वार्थका लागि नभएर 28 सालदेखि बनेको शिक्षा ऐनमा चाहिँ कुदाइराखेको छ र समय सापेक्ष शिक्षा ऐन आउन पर्छ। संविधान बनेको 3 वर्षमा सम्पूर्ण ऐनहरू बनिन्छ भनेर हस्ताक्षर गरेका हाम्रा माननीय ज्यूहरू लगायतका हाम्रो नेपाल सरकार अहिले 10औं वर्ष बित्न लाग्दा पनि बनेको अवस्था छैन र जबसम्म शिक्षा अगाडि बढ्दैन तबसम्म राष्ट्रले राम्रो हुनलाई कल्पना नगरे पनि हुन्छ। त्यसैले शिक्षा सुधार्नु नै हाम्रो दायित्व हो र हामी यहाँ उत्रिएका हौँ सर।
भनेको शिक्षा ऐन नलिकन तपाईँहरू स्कुल नफर्किने अब।
नजाने नजाने हाम्रो छ कि जितिन्छ कि बितिन्छ नै छ।
नजाने।
त्यसैले हाम्रो शिक्षा नआएसम्म हामी यहाँबाट जाँदैनौँ र हजुरहरूलाई पनि हामी जस्तै गुरुले ज्ञान दिएर यतिसम्म सोध्न सक्नुभएकोमा धेरै धेरै हजुरहरूलाई पनि धन्यवाद छ है त।
हस्, धन्यवाद।
ढालिदिन्छौ तिम्रा कुर्सी निकालेर फालिदिन्छौ। माया तिमीलाई सम्झिन्छु दिनको रात सिधा छ, कुरा चाहिँ सिधा छ, अन्ध सरकार सुत्या छ निदा छ, माया पानको पात।
गोली र बारुद शिक्षा ऐन ल्याउने हो नाचेर माया पानको पात, माया तिमीलाई सम्झन्छु।
पक्कै नि हार, पक्कै नि हार, हाम्रो माग पुरा गर सरकार। माया पानको ए बरु शहीद भए नि भइन्छ, भए नि भइन्छ, शिक्षा ऐन लगेरै गइन्छ। माया पानको पात शिक्षा
टप्पा टप्पा।
पानीबाट बगाइलायो।
ल साथीहरू, सल्लाह टप्पा गाइदिनुहोस्।
जबसम्म शिक्षक खुसी हुँदैन तबसम्म विद्यार्थीलाई खुसी पार्न सकिँदैन। विद्यार्थीलाई खुसी पार्न सकिएन भने देश विकास गर्न पनि सकिँदैन।
भनेको अहिलेको अवस्थामा शिक्षक खुसी छैन।
छैनन् एकदम शिक्षक खुसी भएको भए यो सडकमा आउनु पर्थ्यो र सर।
शिक्षक हुनु खुसी हुने कारण के हुन सक्छ?
शिक्षक खुसी हुनको लागि शिक्षक पनि बाँच्नुपर्छ, शिक्षक मान्छे हो होइन। शिक्षकले पाउने सेवा सुविधा चाहिँ हामीले जुन चाहिँ अर्को नजरले, राज्यले नै हामीलाई अर्को नजरले हेरेको छ नि त, त्यो नजरमा बदलिन पर्यो पहिलो कुरा। नीति नियम कानुन कार्यान्वयन गर्ने जुन माथिल्लो निकायमा हुनुहुन्छ उहाँहरूले हेर्ने दृष्टिकोणमा परिवर्तन हुनु पर्यो। शिक्षकलाई चाहिँ एउटा छुट्टै बाकसमा हालेर हेर्नु भएन एउटा। अनि हामी शिक्षकहरू धेरै खालका छौँ कि धेरै प्रकृतिका छौँ, ती सबै शिक्षकलाई चाहिँ हामीले चाहिँ के सम्बोधन हुने गरेर चाहिँ अगाडि बढाउन सक्यौँ भने शिक्षक खुसी, शिक्षक खुसी भने विद्यार्थी खुसी, अनि बल्ल देश विकास हुन्छ। हाम्रो युवाहरू बाहिर गइरहेका छन् नि, युवालाई चाहिँ यहाँ राख्नु पर्दैन। युवालाई यहाँ राख्नको लागि शिक्षकलाई खुसी पार्न सके पो यहाँ बसेर चाहिँ शिक्षकलाई राम्रो पढायो भने मात्रै त देश विकास हुने हो नि त, होइन र?
देश विकास नहुनुको एउटा मुख्य कारक तत्त्व भनेको शिक्षक दुखी हुनु नै हो त।
शिक्षक दुखी हुने, शिक्षक एउटा शिक्षकले कतिजना बालबालिकाको भविष्य बनाइरहेको हुन्छ, त्यही शिक्षकलाई पछाडि पारेर हुन्छ त? शिक्षकलाई अगाडि बढाउनको लागि त विद्यार्थीलाई अगाडि बढाउनु पर्यो। विद्यार्थी अगाडि बढाउनु त शिक्षक पहिला खुसी हुनु पर्यो मेरो विचारमा चाहिँ, होइन?
भनेको राज्य चुकेको हो कि नचाहेको हो?
राज्य चुकेको नचाहेको त राज्य मेरो विचारमा राज्यले चाहिँ जहिले पनि सम्बोधन गर्ने भन्छ माग, अनि हामीलाई चाहिँ अब आफ्नो ठाउँमा पठाउँछ, तर त्यो पुरा नै हुँदैन क्या सर। यसको मतलब चाहिँ हाम्रो माथिल्लो निकायबाट शिक्षकलाई हेर्ने दृष्टिकोण नै बदल्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
अब यतिखेर यसो हेर्ने हो भने देशको प्रधानमन्त्री देश बाहिर हुनुहुन्छ, भ्रमणमा जानुभएको छ र केही समय अगाडि, केही दिन अगाडि मात्रै व्यवस्था विरुद्ध नै एक किसिमको चाहिँ आन्दोलन छेडिएको थियो र त्यो लगत्तै फेरि शिक्षकहरू पनि सडकमा आउनुले कतै शिक्षकहरूले यो राजनीतिक अहिलेको अवस्थामा सरकार आफै कमजोर बनिरहँदा शिक्षक त बौद्धिक वर्ग हो, यिनले त बुझ्नुपर्ने, किन यसरी सडकमा आए पनि भन्ने किसिमको एउटा चर्चा पनि चलाएको छ। त्यो कतै न कतै तपाईँहरू पनि व्यवस्था पनि विरुद्धमा हो भन्न सक्ने अवस्था हो कि होइन? यसलाई
होइन, हामी व्यवस्थाको विरोधी होइन। हाम्रो यो आन्दोलन पूर्व निर्धारित नै थियो होइन। त्यसले बिचमा आएर अन्य आन्दोलन भए, त्यो पछि बिचको पाटो पर्यो, त्यसले चाहिँ हामीलाई प्रभाव पारेको होइन। हामी चाहिँ विशेष गरेर जुनसुकै सरकार आए पनि होइन, हाम्रो माग चाहिँ पुरा हुनु पर्यो, शिक्षक खुसी हुनु पर्यो, शिक्षकलाई अगाडि बढाउनु पर्यो र जुनसुकै अवस्थामा रहेका शिक्षकलाई पनि एक ठाउँमा ल्याउनु पर्यो। हामीलाई चाहिँ सरकारसँग भन्दा पनि विशेष गरेर यो व्यवस्थासँग त्यस्तो कुनै पनि त्यस्तो ऊ चाहिँ छैन हाम्रोमा चाहिँ।
प्रधानमन्त्रीलाई के छ सुझाव सल्लाह तपाईँ?
प्रधानमन्त्रीले शिक्षक विशेष गरेर देश विकास गर्ने हो भने युवा पिँढीलाई यहीँ राख्नुपर्छ भन्ने उहाँको पनि भिजन छ होइन। त्यसलाई अगाडि बढाउने हो भने शिक्षकको माग पुरा गर्नुहोस्, शिक्षा ऐन जारी गरिदिनुहोस् होइन। अनि हामी शिक्षकहरू अगाडि बढेर गर्न सक्यौँ भने देश विकास पक्कै हुन्छ र हाम्रो जुन अहिले जुन देखा परेको देशमा देखा परेको निराशा छ होइन, त्यो निराशालाई पनि अगाडि बढाउन सकिन्छ।
तर कतिपय शिक्षकहरूले के भन्नुहुन्छ भने यो अहिलेको नेताहरूबाट त्यो सम्भव छैन, नयाँ आउनु पर्यो।
अथवा बालेन शाह रविहरू जस्ताले नेतृत्वमा आयो भने मात्रै केही शिक्षण प्रणालीमा पनि केही व्यवस्था हुन्छ कि सुधार हुन्छ कि भन्ने अपेक्षा पनि राख्छन्। यो कतिसम्म सत्य हो?
यदि उहाँहरू युवा नेता आउँदा एकदमै राम्रो भिजन लिएर आउनुहुन्छ, त्यो पनि राम्रो कुरा हो। तर भइरहेको जुन चाहिँ अनुभव छ उहाँहरूको, हाम्रो नेताहरू हुनुहुन्छ उहाँहरूकोले पनि अलिकति माइन्डसेट चाहिँ बदल्नु पर्यो। बदलेर अगाडि बढ्नुभयो भने उहाँहरूमा पनि हाम्रो कुनै छैन। तर जुन युवाले हामीले अहिले कसरी सोच्छौँ, अहिलेका युवाले कसरी सोच्छौँ, त्यो कुरा चाहिँ लिएर अगाडि बढ्यो भने जोसुकै अगाडि आए पनि हुन्छ, त्यसलाई चाहिँ हामी स्वीकार।